कलेजबाट पास्ता बनाएर पो लिएर आउनु भएछ ल। अनि हामी चाहिँ यो पास्ता पुरै यत्रो मान्छेको भिडमै खाइदिनु लागेको। कस्तो भएछ, मिठो भएछ? हेर त जिन्दगी बुढीको। खानु ल, कपडा म त अगाएको छु, तै खानु। नेपालबाट आउनु हुँदैछ भने अब जाडोको कपडा चाहिँ अलिक कम लिएर आउनु होला होइन, सामान, किनकि प्याकम प्याक खातखुत पारेर भन्दाखेरि पनि बरु अलिक नर्मल। ए साथीहरू, बिहान चाहिँ कस्तो घाम लागेको थियो, अहिले त पुरा पानी पर्न लाग्यो। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh का आइएफ। सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि सो साथीहरू, अहिले चाहिँ बिहानै 7 बजी छ। आज पुरै बिहान बिहान घाम लागेको छ, यत्रो दिन घाम लागेको थिएन, तर पनि फेरि आजदेखि घाम लागेको छ। अनि सो अहिले चाहिँ म बाहिर जाँदैछु। अनि सो आजको दिन के हुन्छ कस्तो हुन्छ हजुरहरूबाट सब सेयर गर्ने चाहिँ भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अनि तपाईँहरूले मेरो युट्युब च्यानलमा भ्लगिङ इन्फर्मेसन भिडियोहरू प्रायः हेर्न पाउनुहुन्छ है त। भने आजको दिनहरू सुरुवात हुन्छ। अनि सबैको दिन शुभ रहोस् अनि सबैको दिन राम्रो बनोस् है त। अहिले चाहिँ चिसो अलिक कम भएको छ यहाँको उयो मौसममा, एकदम ठिक्कको राम्रो खालको मौसम भइरहेछ नि त। अहिले त्यस्तो पहिलाको चिसो छैन धेरै, एकदम राम्रो खालको छ। कोही बेला त यो बिहान बिहानै सेर हिँड्न सकेको थियो, आज मैले भित्र थर्मोकोट नलाइ हिँडेको छु, त्यही धेरै गर्मी भएर एउटा भेस्ट अनि ज्याकेट लिएर आएको छु। त्यो धेरै जाडो भने टप्प अहिले छोपिन्छ भनेर। अनि हल्का हावा चलिरहेको छ नि त, हल्का हावा चल्यो भने चाहिँ हल्का हल्का चिसो हुन्छ होइन, यदि हावा चल्यो भने चाहिँ फेरि एकदम दामी हो यहाँको मौसम, राम्रो छ। अनि बिहान बिहानै घाम हेर्न सक्नुहुन्छ तपाईँहरू पनि लागिरहेको छ साथीहरू। ए साथीहरू, बिहान चाहिँ कस्तो घाम लागेको थियो, अहिले त पुरा पानी पर्न लाग्यो। ट्राम आइसक्यो होइन, ट्रामले छोडेर जान्छ भनेर फेरि यसो कुद्नु पर्ने हुन्छ साथीहरू। यसले छोड्यो भने फेरि कति मिनट कुद्नुपर्छ, कुद भेट्यो भेट्यो यस भेट्यो, यसमा चढेर जाने साथीहरू। कहाँतिर यस आयो। अब यार कत्रो बेर कुद्नु भएर नत्र यो छुटेको भए 5-8 मिनट कुर्नु पर्थ्यो। सो अब चाहिन्छ पासिला। यहाँ रहेछ नि त रविन्द्रलाई फ्याक्ट्री नजिकै हो। त्यही हो साथीहरू, अब लाग्यो बुढी आउँछु भन्नु कहाँ हुन्छ भनेर थाहा छैन। भिटामिन बी किन्नु छ साथीहरू, र vitamin B complex, sorry vitamin B होइन भिटामिन डी कम भयो जस्तो लाग्छ शरीरमा, त्यसैले किन्न बोलाएको थियो बुढीलाई, आउनु छैन। अनि त गजबै ठुलो पायो त साथीहरू। अनि सो अब म जाँदैछु मलभित्र आनन्दले बस्ने हो, बुढी आउन्जेल। खै बुढीलाई फोन गरेको फोन उठाउनु हुन्न, कता जानुभयो? त्यो कलेज थियो आज, आफ्टर लङ टाइमपछि कलेज प्लेसमेन्ट थियो एक महिना, एक महिनापछि आज कलेज जानु अब आउनु भएको छैन है त, कलमा कुरा पनि भएको छैन। त्यही हो, यहाँबाट माथि जानुपर्ने हुन्छ। बुढीलाई पर्खेको थिएँ, फोन उठाउनु भएन, कता घर जानुभएको रहेछ कलेजबाट, पास्ता बनाएर पो लिएर आउनु भएछ ल। अनि हामी चाहिँ यो पास्ता पुरै यत्रो मान्छेको भिडमै खाइदिनु लागेको। कस्तो भएछ, मिठो भएछ? हेर त जिन्दगी बुढीको। खानु ल, कपडा म त अगाएको छु, तै खानु। मिठो भएछ, पकाएर आइहाल्नु भयो। खानु खानु खानु, मिठो छ है, खानु।
ट्वापहरू हेर्दैछन्, मलाई लाग्दैछ।
कसले हेरौँ
यिनले त्यो केटीले
हेर्नु त, मैले लास्ट मिठो लागेको साथीहरू। अनि सो त्यही हो, बाहिरै खाइदिइरहेको छौँ, अब यहाँ खाएर जानुपर्ने हुन्छ दबाई किन्न होइन।
ल बाबा आप्तकीमा किन्ने, आप्तकीमा किन्ने स्टुडेन्टलाई डिस्काउन्ट हुन्छ।
त्यहाँ त महँगो पर्छ त्यहाँ। ए तपाईँ किन्नु नि त त्यसो भए ल, किन त्यसो भए ल, किन ए एक चम्चा खाऊँ
25%। दुई चम्चा खानु न।
ल।
तातो तातो मिठो भएको नि।
बिग्रियो बिग्रियो त्यो लिएर।
केचपको सिद्धिसकेको थियो कि इन्ड भयो त पानी हालेर।
फिनल्यान्डमा झरी पऱ्यो साथीहरू, पुरै पानी परिरहेको छ, बिहानदेखि पानी परेको छ। त्यो बिहान म निस्किँदाखेरि चाहिँ खासै परेको थिएन, अनि एक घन्टा पछिदेखि पानी परेको, त्यहाँदेखि परेको परेको पुरै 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 झरी परिरहेको छ। बिहान म आउँदाखेरि पुरै घाम लागेको थियो होइन, त्यसपछि पुरै झरी पुरै होइन पानी परेको, चिसो चिसो।
अनि सो म चाहिँ घर जाँदैछु, ट्रेन भेट्नुपर्ने हुन्छ, फेरि ट्रेन च्वात्तै जान्छ, त्यही भएर चाँडो चाँडो गएको पनि फाइदा हुन्छ होइन। अनि त्यही हो साथीहरू, अब जाने हो घर। ओहो चिसो छ मौसम, फेरि चिसो पाउँछ क्या हो, तर त्यस्तो साह्रो चिसो छैन, पहिला पहिला कहाँ चिसो हुन्थ्यो होइन, अहिले त्यस्तो साह्रो छैन साथीहरू। कोही चिसो घटिसक्यो, यदि नेपालबाट आउनुहुँदैछ भने अब जाडोको कपडा चाहिँ अलिक कम लिएर आउनु होला होइन, सामान किनकि प्याकम प्याक खातखुत पारेर भन्दाखेरि पनि बरु अलिक नर्मल ठिक्कको वेट बनाएर चाहिँदो यस्तो सिरानीहरू चाहिँ लिएर आउनु होला। अनि यो कपडाहरू त त्यस्तै हो, पछि फेरि यहाँ आएर कामसाम पायो भने किन्नु होला न के छ र होइन, त्यही हो साथीहरू।